नमस्कार। यो माया मात्र माया किताबको अर्को एउटा शीर्षक छ मायाका रसायनहरू भन्ने छ है त। मायाका रसायनहरू के के हो, हाम्रो शरीरभित्र के के रसायन हुन्छ र ती रसायनहरूले के के काम गर्छ है त। विशेष गरी तिनवटा कुरा, वासना, रोमान्स र सम्बन्ध अथवा दिगो सम्बन्ध भन्ने छ। वासना है, हामीहरू अलिकति विज्ञानको बारेमा जान्छौँ भने हामी केटाहरूमा टेस्टोस्टेरोन बढी हाबी हुन्छ भने फिमेलहरूमा इस्ट्रोजन बढी हाबी हुन्छ। मेलहरूलाई फिमेलको यथेष्ट मात्रामा इस्ट्रोजन भएको फिमेलहरू मनपर्छ भने फिमेलहरूलाई यथेष्ट मात्रामा टेस्टोस्टेरोन हर्मोन रसायन भएको चाहिँ मनपर्छ। त्यो हेरेर वासना चाहिँ जागृत भएको हुन्छ। त्यस्तै दोस्रोमा रोमान्स हुन्छ। रोमान्समा एउटा स्ट्रेसको हर्मोन, तनाव हुँदाखेरि आउने हर्मोनहरू नोरेपिनेफ्रिन एउटा, अर्को डोपामिन भनेको क्षणिक आनन्दमा आउने हर्मोन। हेर्नुहोस् है, हामीले भर्खर भर्खर माया बसिरहेको छ, कुनै आफ्नो मन परेको व्यक्तिलाई भेट्न जानु छ भने त्यसमा के हुन्छ, क्षणिक आनन्दको हर्मोन पनि बढ्छ, त्यही सँगै तनाव पनि हुन्छ। के तनाव हुन्छ भन्दाखेरि भेट्दाखेरि के कुरा गर्ने होला, के भन्ने होला, के सोच्ने होला, आफ्नो बेस्टमा कसरी रहने होला भन्ने हुन्छ। त्यो एउटा रोलर कोस्टर अफ भावनाको रोलर कोस्टर भन्छ। त्यो कारणले रोमान्सको सम्बन्ध हुन्छ। त्यसपछि आउँछ दिगो सम्बन्ध अथवा एट्याचमेन्ट। एट्याचमेन्टमा अक्सिटोसिन र भ्यासोप्रेसिन भन्ने दिगो लामो समयसम्म रहिरहने केही रसायनहरू बन्ने भएको कारणले जुन आमाहरूले छोरछोरीलाई दिने माया, बाले छोरछोरीलाई दिने माया अथवा भासोप्रेसिन भन्नेले साथीहरूको बिचमा ज्यानै दिन्छु भन्ने जुन किसिमको भावनाहरू हुन्छ नि, त्यो चाहिँ दिगो सम्बन्ध अथवा एट्याचमेन्टको रसायनहरू। यी तिनटै रसायनहरू हामीले बुझ्न सक्ने हो भने विभिन्न सम्बन्धहरूको आयामहरू बुझ्न सकिन्छ। यो प्रेमी प्रेमिका अथवा के अरे श्रीमान र श्रीमतीको बिचको मात्रै माया होइन, यो बाआमा बिचको माया हो, साथीहरूको बिचको माया हो। यी सबै मायाहरूको अवयवहरू पढ्नको लागि यो किताब माया मात्र माया मैले लिएर आएको छु। धन्यवाद।